प्रकाशको पुस्तक 2 अध्यायको 10 पद पढिदिनुहोस्।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको दास आओस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई जेलखानामा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
परीक्षापछि तपाईँ र मेरो जीवनमा शैतानको परीक्षा हुँदैछ। तपाईँ र मलाई शैतानले परीक्षा गर्नेवाला छ मृत्युको घडीसम्म। यत्तिकै याकुबको पुस्तक 1:12 ले भनेको होइन, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ अनि उसले जीवनको मुकुट पाउँछ। अनि प्रकाश 2:10 ले पनि त्यही भन्दैछ। तपाईँ र मैले जीवनको मुकुट पाउनुपर्छ भने शैतानको त्यो परीक्षामा पनि सफल हुनुपर्छ। अब्राहमले परमेश्वरको परीक्षामा सफल हुनुभयो, अब शैतानको परीक्षामा पनि तपाईँ र म सफल हुनुपर्छ। अहिले तपाईँहरूले सोच्नुहुँदैछ, यहाँ हामी परमेश्वरको सेवा गर्दैछौँ, हामी यहाँ एकदमै स्वर्गदूतको घेरामा छौँ, यो कुरा सही हो। तर अर्को कुरा पनि सही हो, यो भित्र मैले बोलेको वचन, तपाईँ र मैले चढाएको आराधना, तपाईँ र मैले गाएको भजन शैतानले पुरै सुनिराखेको र सुनिराखेको छ। अयुब 1:6।
अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए, अनि तिनीहरूको बीचमा शैतान पनि आयो।
आज तपाईँ र म यहाँ परमेश्वरको समीप आराधना चढाउन आएका छौँ, परमेश्वरको महिमा गर्न आएका छौँ, परमेश्वरसँग बात गर्न आएका छौँ। यो घडी शैतान पनि आउँछ। यो सबै कुरो उसले चियो चर्चा गर्छ, यो कहाँ चुक्छ भनेर चाहिँ खोजिराखेको हुन्छ। तपाईँ थोरै मात्र चुक्नुहुन्छ, म थोरै मात्र चुक्छु, शैतानले त्यतिखेर तपाईँ र मलाई आफ्नो वशमा लिन्छ। तपाईँ र म आज ख्रीष्टको रगतद्वारा तपाईँ र मैले उद्धार पाएको कारण, ख्रीष्टको रगतको सामर्थ्यमा जिएको कारण आज तपाईँ र म त्यहाँ विजय हुनुपर्छ, जसरी ख्रीष्ट विजय हुनुभयो।